हजुरहरूको अनुमति चाहन्छु अनि स्वर्गमा बस्नुहुने परमप्रभुको अनुमति चाहँदै हजुरहरू समक्ष मेरो एउटा स्वरचित कविता छ अनि होली स्पिरिटले लेखेको भन्न चाहन्छु। जेनिफरले लेखेको पटक्कै होइन, मैले लेखेको पटक्कै होइन, अनि यो होली स्पिरिटले लेख्न भएको कविता हो। होली स्पिरिटले लेखेको कविताले चाहिँ फरक पार्छ। हालेलुया, हालेलुया। म तपाईँहरूको अगाडि एउटा सिरियस विषयलाई हजुरहरूको अगाडि राख्दैछु। विगतको केही दिनमा प्रभु एउटा शब्द बोल्नुभयो, छोरी अन्तिम समयभित्र छस् भन्ने कुरा। अनि मण्डली हामी सुतिरहेका छौँ। बहिनीले घरिघरि रिपिट गरिदिन्छ है। आमेन। अनि अन्तिम समयमा छौँ भन्ने कुरा सुन्दै गर्दा हामीलाई कता कता अलिअलि चिरिङ्गै, पास्टर जिग्मेले भन्नुहुन्छ यो वर्ड चिरिङ्गै भएन होला तपाईँलाई, कता कता चिरिङ्गै मात्रै हुन्छ। तर प्रिय हो, चिरिङ्गै मात्र भएर काफी छैन मण्डली। साँच्चीकै हामी अन्तिम समयमा छौँ। हाम्रो प्रभु आउन लाग्नु भएको छ। यो भन्दै गर्दा पनि मेरो हृदय भित्रबाट हतासिन्छ। अनि हामी रेडी छौँ के त? हामी तयार छौँ के त? प्रभु आउँदै गर्दा उठाइने योग्यको छौँ के त? के हामी त्यही जग्गामा बस्ने, प्रभुलाई मन नपर्ने कुरालाई खाँदै बस्ने? तर यो ठाउँमा उभिएर एउटै कुरा म आह्वान गर्न चाहन्छु, हाम्रो येशू ख्रीष्ट आउन लाग्नु भएको छ। यही सन्दर्भमा मलाई प्रभुले एउटा कविता दिनुभएको छ, हजुर समक्ष म भन्न चाहन्छु, स्वीकार्नुहोस् होला। अन्तिम समयभित्र छौँ हामी। कविताको शीर्षक छ अन्तिम समयभित्र छौँ हामी। अन्तिम समयभित्र छौँ हामी, किनकि संसारको सबै थोक लाग्न थाल्यो दामी दामी। किनकि संसारको सबै थोक लाग्न थाल्यो दामी दामी। वचन पढ्न छाडिसके अबको विश्वासीले थरथर कामी हो। वचन पढ्न छाडिसके अबको विश्वासीले थरथर कामी। न डर न त्रास, आँखा चिम गरेर गर्न थालिसके पाप। न डर न त्रास, आँखा चिम गरेर गर्न थालिसके पाप। झुट नबोली पटक्क बनिन छाडिसक्यो काम। हो, झुट नबोली पटक्क बनिन छाडिसक्यो काम। 10 रुपियाँ बिना केही कुरा पाइँदैन, मासु बिना एक छाक भात खाना खाइँदैन, मासु बिना एक छाक भात खाइँदैन, टिकट बिना कहीँ पस्न पाइँदैन। हो, टिकट बिना कहीँ पस्न पाइँदैन, आइतबार बाहेक अरू बेला सेवकाई चाहिँदैन। हो, यसैले त म भन्न सक्छु, अन्तिम समयभित्र छौँ हामी, अन्तिम समयभित्र छौँ हामी। किनकि संसारको थोक लाग्न थाल्यो दामी दामी। बाइबल पढ्न छाडिसके अबको विश्वासीले थरथर कामी। हो, बाइबल पढ्न छाडिसके अबको विश्वासीले थरथर कामी। किन रिभाइभलको इन्स्टेड अफ that read बाइबलको नारा लगाए? स्वर्गको टिकट पाउने आशा छ। पश्चाताप गरे यो मृत प्राण फेरि येशूमा बचाइने आशा छ। अयुबलाई गरे झैँ येशूले हामीलाई ठुलो आशा राख्नु भएको छ। के यो आशामा उत्तीर्ण बन्न सक्छौँ? ठुलो प्रश्न छ हामीलाई। त्यसैले त म भन्न सक्छु, अन्तिम समयभित्र छौँ हामी, अन्तिम समयभित्र छौँ हामी, किनकि संसारको थोक लाग्न थाल्यो सबै दामी दामी। बाइबल पढ्न छाडिसके अबको विश्वासीले थरथर कामी हो। बाइबल पढ्न छाडिसके अबको विश्वासीले थरथर कामी। पाकिस्तान इन्डियाको विरुद्धमा, इन्डिया पाकिस्तानको विरुद्धमा, बुहारी सासूको र सासू बुहारीको विरुद्धमा, माथिल्लो घर तल्लो र तल्लो घर माथिल्लोको विरुद्धमा, दाजुभाइ त झन् कुरै छाडिदिउँ, आफू आफू लड्न थालिसके। आफ्नो अस्तित्व चाहिँ शैतानलाई बेचिसके हो। आफ्नो अस्तित्व चाहिँ शैतानलाई बेचित्र छौँ हामी हो। अन्तिम समय भित्र छौँ हामी, किनकि संसारको थोक लाग्न थाल्यो दामी दामी। बाइबल पढ्न छाडिसके अबको विश्वासीले थरथर कामी हो, थरथर कामी। हातमा बिना ब्रान्डको भए तापनि हातमा घडी, खुट्टामा जुत्ता, चटक्क परेको ब्याग चाहिँ ब्रान्डको खोज्न थालिसके हो, रोज्न थालिसके। त्यसैले त म भन्न सक्छु प्रिय हो, अन्तिम समय भित्र छौँ हामी, अन्तिम समय भित्र छौँ हामी, किनकि संसारको थोक लाग्न थालिसक्यो दामी दामी। वचन पढ्न छाडिसके विश्वासीले हो, थरथर कामी। वचन पढ्न छाडिसके विश्वासीले थरथर कामी। भूकम्प आउँदा पनि नलड्ने भइसक्यौँ हामी, सङ्घर्ष आउँदा पनि येशूमा नपर्ने भइसक्यौँ हामी, अटेरी ढिट भइसक्यौँ हामी। बाहिर रुमाले भित्र गुन्द्रुक उमाले भयो। यसैले त म भन्न सक्छु अन्तिम समय भित्र छौँ हामी, अन्तिम समय भित्र छौँ हामी, किनकि विश्वासीले। त्यसैले त म भन्छु समय छैन, ओ समय पटक्कै छैन, समयले डाँडा काटिसक्यो, समय बितिसक्यो। औ छिटो रेडी भन भन्ने समय सकिसक्यो। आफू त रेडी भएर चटक्क परेर